नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं प्रमुख समाचारबाट। संघीय संसद अन्तर्गत दुवै सदनको बैठक आज बस्दै प्रतिनिधि सभामा केही महत्त्वपूर्ण विधेयक पेश गरिने, राष्ट्रियसभाले उपाध्यक्ष पदका लागि निर्वाचनको मिति तोक्ने। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीद्वारा तेस्रो कार्यकालका लागि शपथ ग्रहण, राष्ट्र निर्माणमा कसैसँग सम्झौता नगर्ने सिसीको प्रतिज्ञा। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुद्वारा गाजामा नियत बिना 7 सहायताकर्मी मारिएको स्वीकार, घटनाप्रति दुःख व्यक्त। इन्डियन प्रिमियर लिग आइपिएलमा रोयल च्यालेन्जर्स बेंगलोरको तेस्रो हार, लखनऊ सुपर जायन्ट 28 रनले विजयी। आज दिल्ली र कोलकाता बीच भिडन्त। र नेपाल क्रिकेट ए टिम र आयरल्यान्ड वुल्भ्स बीच आजबाट एक दिवसीय क्रिकेट खेल सुरु हुँदै सुखद सुरुवात गर्ने नेपालको लक्ष्य। प्राइम समाचार अब विस्तारमा। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। दुवै सदनको बैठक आज बस्न लागेको हो। प्रतिनिधि सभाको बैठक बिहान 11 बजे र राष्ट्रिय सभाको बैठक दिउँसो 1:15 बजे बोलाइएको छ। प्रतिनिधि सभाको बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले संघीय निजामती सेवा विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची छ। कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको प्रतिवेदन सहितको राष्ट्रिय सभामा उत्पत्ति भएको खाद्य स्वच्छता तथा गुणस्तर विधेयक छलफल र पारितका लागि प्रस्ताव गर्ने कार्यसूची रहेको छ। राष्ट्रिय सभाको बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रपतिको कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्रको बेहोरा जानकारी गराउने, विषयगत समिति र संयुक्त समितिमा सदस्यहरूको नाम मनोनयन तथा हेरफेर गर्ने सम्भावित कार्यसूची रहेको छ। आजको बैठकमा अध्यक्षले राष्ट्रिय सभाको उपाध्यक्ष पदको निर्वाचनका लागि दिन तोक्ने कार्यसूची रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन सभा समक्ष प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको चीन भ्रमणका क्रममा एक दर्जन बढी नाका खोल्ने सहमति भए पनि कार्यान्वयनमा चुनौती हुने देखिएको छ। परराष्ट्रका जानकारहरूले थप नाका खोल्नु राम्रो भए पनि भएका नाकालाई व्यवस्थित गर्नुपर्ने बताएका छन्।
नेपालले वार्षिक खरब बढीको व्यापार चीनसँग गर्ने गरेको छ, तर चीनसँगको नाका सहज नहुँदा व्यापार घट्न थालेको बताइएको छ। अहिले चीनसँग रसुवागढी, केरुङ, तातोपानी, मुस्ताङको कोरला नाकाबाट व्यापारिक काम भइरहेको छ। त्यसमा पनि चीनले आवश्यक पर्दा नाका खोल्ने र उसलाई आवश्यक नपर्दा नाका बन्द गर्ने गरेको छ। अघिल्लो वर्ष कोभिडको समस्या हल भइसक्दा पनि कोभिडको कारण देखाउँदै चीनले महिनौसम्म नेपाली कन्टेनरलाई तातोपानी भन्सार नजिक रोकेको थियो, जसका कारण नेपाली व्यापारीले करोडौं घाटा बेहोर्नु परेको थियो। यस्तो अवस्थामा चैत्रको 11 देखि 19 गतेसम्म चीनको भ्रमण गरेर फर्किएका उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले थप 14वटा परम्परागत व्यापारिक सीमा नाका खोल्ने बारे चीनसँग छलफल भएको बताएका छन्।
रसुवागढी, केरुङ, तातोपानी, झाङमुङ, एरी पुरान तथा नेचुङ लिची कोरला व्यापारिक नाकाहरू यसअगावै सञ्चालनमा आइसकेका छन्। कोभिड महामारीको कारण बन्द भएका नेपाल चीनबीच विद्यमान 14वटा परम्परागत व्यापार सीमा नाकाहरू यथाशीघ्र खोल्न चीन पक्ष तयार भएको छ। यसबाट चीन सीमा नजिक बसोबास गर्ने नेपाली दिदीबहिनी तथा दाजुभाइहरूको दैनिक जीवन तथा व्यापार व्यवसाय सहज हुने अपेक्षा गरेको छु।
थप नाका खोल्नु राम्रो भए पनि भएका नाकालाई व्यवस्थित गर्न कूटनीतिक पहल गर्नुपर्ने पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको भनाइ छ। नेपालमा पर्यटनका हिसाबले चिनियाहरूलाई आउन सहज भए पनि चीनमा नेपाली जाँदा भने भिसा लिनुपर्ने कठिन प्रक्रियालाई अन्त्य गर्न फ्री भिसाको प्रक्रिया पनि पहल गर्नुपर्ने पनि विज्ञको सुझाव छ।
तर अहिले यही जुन छ चारवटा, यसैलाई पनि हामी अझ बढी व्यवस्थित र अल वेदर जस्तो बनाएर यसलाई व्यवस्थित बनाउन सक्यो भने यो चारवटा जुन कोरिडोरहरू फ्री भिसा नभए पनि अब अन्त भिसा भएको ठाउँमा नि नाका त खोल्ने भन्ने कुरा भयो। तर पनि अब यतातिर चाइनिजहरूलाई चाहिँ हामीले त्यो सुविधा दिए जस्तो लाग्छ मलाई। पर्यटन बढाउने हिसाबले नेपालीहरूलाई पनि त्यो माग गर्नु त्यो अनुचित होइन।
सायद उनीहरूले त्यो दिन पनि सक्लान्। कति कति जान्छन् टुरिस्टहरू नेपाल यहाँबाट। अब विद्यार्थीहरूलाई त्यसै पनि वेभ गरिहाल्छन्। त्यही जाने व्यवसाय गर्ने व्यापारीहरूलाई, केही पर्यटकहरूलाई केही मात्रामा भिसा लाग्ने कुरा त्यो उनीहरूलाई त्यति ठुलो रकम पनि होइन, उनीहरूले त्यो वेभ गरिदिन सक्छन्।
चीनले आवश्यक पर्दा नाका खोल्ने र आवश्यक नपर्दा बन्द गर्ने प्रवृत्तिका कारण पनि समस्या आएको बताउने गरिन्छ।
चीनलाई अवसर पर्यो भने नाका खोल्छन्, अवसर परेन र अलिकति सुरक्षा चासोमा अलिकति सुरक्षा कमी, नेपालको सुरक्षा कमी भएको हो भने बन्द गर्ने हुन्छ। खोल्ने भन्ने योजना त रहनुपर्छ हेर्नुहोस् अब। तर के भनेदेखि चाहिँ कुनै केही तत्त्वले गर्दाखेरि अब त्यो नाका खोल्नलाई, सडक बनाउनलाई ढिलो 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 भइरहेको छ। अब अहिले भएका चारवटा खुलेको चारवटा नाका छन्, चारवटा नाका पनि व्यवस्थित तरिकाले वर्षभरि चलाउन सकिएको छैन।
नेपाल र चीनबीच अरबौंको व्यापार हुने भए पनि नाका सहज नहुँदा व्यापार घट्नुको साथै नकारात्मक प्रभाव परिरहेको छ। त्यसमा पनि नेपालीलाई चीन जान असहज भिसा प्रक्रियाका कारण थप समस्या छ। खुल्ला सीमाका कारण छिमेकी मुलुक भारत जान सहज भए पनि चीन जान भिसा प्रक्रियामा जानुपर्ने बाध्यता छ। त्यसकारण फ्री भिसा वा भिसा प्रक्रियालाई सहज बनाउनेतिर सरकारले कूटनीतिक प्रयास थाल्नुपर्ने कतिपयको तर्क छ।
8 महिना अघि घोषणा गरिएको समाजवादी मोर्चाको खासै औचित्य पुष्टि हुन सकेको छैन। मोर्चाका नेताहरू भने अझै पनि नेपालमा समाजवादको आवश्यकता पुष्टि गर्ने प्रयासमा छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान संविधानको प्रगतिशील कार्यान्वयनका लागि आपसी एकतालाई सुदृढ गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। समाजवादी मोर्चाले मंगलबार काठमाडौँमा आयोजना गरेको नेपाली विशेषताको समाजवाद विषयक अन्तर्क्रियालाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहालले नेपालका समाजवादी, देशभक्त र राष्ट्रवादीहरू एक ठाउँमा केन्द्रित हुने हो भने समाजवादलाई तीव्र गतिमा अगाडि बढाउन सकिने विश्वास व्यक्त गरे। आफूले केही जोखिम र चुनौती मोलेरै भए पनि देशभक्त वामपन्थीहरूलाई एकतामा ल्याउने जमर्को गरेको उनको जिकिर छ।
हामीले फेरि यो देशको राष्ट्रिय स्वाधीनताको सुदृढीकरणका लागि पनि, समाजवादको आधार तयार पार्नका लागि पनि, यो देशका सबै उत्पीडित जाति, वर्ग, क्षेत्र, समुदायका जनताको हक अधिकार पहिचान जे भने पनि त्यसलाई अगाडि बढाउनको निम्ति पनि सबै देशभक्त र प्रगतिशील शक्तिहरू, समाजवादी धाराका सबै शक्तिहरू एक ठाउँमा केन्द्रित हुनुपर्छ भन्ने अपिल नै मेरो विचारमा आजको यो कार्यक्रमको मुख्य अपिल बन्न गयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनताबाट अलग भए पनि समाजवाद आउन नसक्ने र समाजवादी पार्टीहरूको पनि बिजोग हुने बताएका छन्। उनले भ्रष्टाचार नरोक्ने, जनताका कुरा नसुन्ने हो भने समाजवाद आउन नसक्ने बताए। समाजको गरिबी, अभाव र पछौटेपनले नेताहरूलाई पोल्छ कि पोल्दैन भन्दै उनले प्रश्न गरे।
यी जनताको बिजोग भइरहेको स्थिति अनि देशमा समाजवादी शक्ति बलियो, कम्युनिस्ट पार्टीहरू बलिया, झन्डै झन्डै 2/3 बहुमतको अवस्थामा प्रत्येक गाउँमा कम्युनिस्ट पार्टीको सङ्गठन विस्तार भएको, कार्यकर्ताहरू फैलिएको भनेर हामी भन्ने गर्दछौँ। ती पार्टीका कार्यकर्ताहरू ती गाउँमा के गरिरहेका छन्, जनताका माझमा के गरिरहेका छन्, यो प्रत्येक पार्टीले पनि आफ्नो पार्टीभित्र छलफल गर्नुपर्ने विषय।
उपप्रधान एवं जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले समाजवादको संसारमा कुनै एउटा मोडालिटी नभएकोले त्यसलाई नक्कल गरेर अर्को देशमा लागू गर्न सक्ने अवस्था नभएको बताए। यादवले युरोपबाट मार्क्सवादी समाजवाद नबन्ने भइसकेको बताउँदै समानता, लोकतन्त्रसँगै सामाजिक न्याय बिना समाजवाद नबन्ने बताएको उल्लेख गरे।
सत्ता, पावर, रिसोर्स, स्रोत र साधन र अवसरको वितरण न्यायपूर्ण भएन भने सामाजिक न्याय हुँदैन। सामाजिक न्याय र स्वतन्त्रता र समानता भएन भने समाजवादको कल्पना गर्न सकिँदैन।
समाजवादी मोर्चाका संयोजक नेत्र विक्रम चन्द विप्लवले यथास्थितिमा क्रमभङ्ग गर्न जरुरी रहेको बताएका छन्। उनले संघीय लोकतान्त्रिक गणतन्त्र अग्रगामी र क्रान्तिकारीले ल्याएको व्यवस्था भए पनि जनताका यावत समस्या समाधान नभएको तर्क गरेका हुन्। उनले दलाल पुँजीवाद अन्त्य नभएसम्म जनताको अधिकार स्थापित हुन नसक्ने स्पष्ट पारे।
हामीले देखेको प्रश्न कुरा के हो भने समाजवाद, नेपाली विशेषताको समाजवाद आजका सबै समस्याहरूको निकास हुन सक्छ। चाहे तपाईँको अर्थतन्त्रमा देखा परेको अहिले दलाल पुँजीवाद या वित्तीय पुँजीवाद पनि भन्न सकिन्छ, होइन, साम्राज्यवादी एकाधिकार पुँजीवादसँग जोडिएको निगम पुँजीवादसँग जोडिएको र देशको अर्थतन्त्रमा कब्जा गर्न खोजिरहेको र कब्जा गर्न एक हदसम्म सफल पनि भएको।
गत असार 4 गते समाजवादी मोर्चा गठन भएको थियो। सडक, सदन र सरकार तीनै तहबाट आफ्ना मुद्दा स्थापित र कार्यान्वयन गर्ने रणनीति सहित मोर्चा निर्माण गरेका थिए। मोर्चामा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा र नेकपा आबद्ध छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले आगामी वैशाख 16 र 17 गते तेस्रो लगानी सम्मेलन गर्दैछ। लगानी सम्मेलनको तयारी तीव्र पारेको लगानी बोर्डले सम्मेलनमा एक दर्जन भन्दा बढी आयोजनाको सम्झौता गर्ने तयारी गरेको छ।
लगानी बोर्डले आगामी लगानी सम्मेलनमा 126 परियोजना सोकेसमा राख्ने तयारी गरेको छ। बोर्डले एक दर्जन भन्दा बढी परियोजनाको सम्झौता कार्यान्वयन गर्ने गरी काम अगाडि बढाइरहेको छ। बोर्डले सम्मेलनको प्राथमिकतामा राखिने परियोजनाको मूल्याङ्कन समेत गरिरहेको छ। नेपाली उद्योगको क्षमता विस्तार तथा उत्पादन विविधीकरण, 327 मेगावाटको अप्पर मर्स्याङ्दी 2, नेपाल चीन मैत्री औद्योगिक पार्क, ब्याट्री स्टोरेज सहित 250 मेगावाटको सोलर प्लान्टको परियोजना विकास सम्झौता पीडीए गर्ने तयारी गरेको छ।
बिडै गरिने आयोजनामा पनि अहिलेसम्मको तयारी हेर्दा करिब करिब एक दर्जनभन्दा बढी परियोजनाहरू बिडै गर्ने गरी तयारी हुँदैछन्। यसको फाइनल हुनको लागि अलिकति प्रक्रिया लाग्छ। त्यो भनेको चाहिँ टेन्डरै गर्ने भनेको हो, हैन। त्यस्तै अरू प्रोजेक्ट चाहिँ मार्केट साउन्डिङ भनेको ल यी यी सम्भावना छन् है हाम्रा, तिमीलाई यदि इन्ट्रेस्ट लाग्यो भने you can come and lodge your interest भनेर भन्ने अपर्च्युनिटीको रूपमा तिनलाई राखिएको हो। त्यस्तै अरू हाम्रा टु पेजरहरू अनि केही परियोजनाहरू जुन आइडिएसन स्टेजमा छन् तिनले के गर्छन् त भन्दाखेरि त्यसमा कसैको इन्ट्रेस्ट लज भएछ भने भोलिका दिनमा ती सोकेस हुन्छन् अथवा अनसोलिसिटेड ढोकाबाट तिनीहरूमा आउँछन्।
लगानी बोर्डको प्राविधिक समितिले प्रस्तावित परियोजनाको मूल्याङ्कन गरिरहेको छ। यता राष्ट्रिय योजना आयोगले लगानी सम्मेलनमा प्रस्तावित परियोजनामा देखिने समस्या समाधानका लागि सहजीकरण गरिरहेको छ। उद्योगको क्षमता विस्तार तथा उत्पादन विविधीकरणमा डाबर नेपालले भारतबाट 9 अर्ब 68 करोड 63 लाख भारतीय लगानी ल्याउँदैछ भने अप्पर मर्स्याङ्दी 2मा चीनका व्यवसायीले लगानी गर्दैछन्। झापामा बन्ने चीन नेपाल औद्योगिक पार्कमा चीनले लगानी गर्दैछ। बाँके र कपिलवस्तुमा बन्ने 125 125 मेगावाटको सोलर प्लान्ट परियोजनामा भने सिङ्गापुरको लगानी आउँदैछ।
अहिलेसम्मको तयारी हेर्दाखेरि खास गरी यो प्रोजेक्टहरू सोकेसिङ गर्ने, खास गरी सोकेसिङ गर्ने तयारी भएको छ र विभिन्न मुलुकमा र देशभित्रै पनि लगानी गर्न इच्छुक जो संस्थाहरू हुन्छ, व्यक्तिहरू हुन्छ, निकायहरू हुन्छ, उहाँहरूलाई निमन्त्रणा आमन्त्रण गर्ने व्यवस्था भइसकेको छ।
लगानी सम्मेलनमा सोकेस गरिने परियोजनाहरूको सूची तयार भए पनि केही लगानीकर्ताको आशय अनुसार केही परियोजना थप्ने बोर्डको तयारी छ। हालसम्म 4वटा जलाशययुक्त जलविद्युत आयोजना सहित 14 परियोजना लगानीका लागि लगानीकर्ताले चासो देखाएको बोर्डको दावी छ। 1000 भन्दा बढी लगानीकर्तालाई निमन्त्रणा गरेको बोर्डले हालसम्म 100 भन्दा बढी लगानीकर्ता मात्रै आउने जानकारी पाएको छ। तेस्रो लगानी सम्मेलन सफल पार्न अर्थ मन्त्रालयले 8 करोड बजेट विनियोजन गरेको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संघीय संसद अन्तर्गत दुवै सदनको बैठक आज बस्दै प्रतिनिधि सभामा केही महत्त्वपूर्ण विधेयक पेश गरिने, राष्ट्रियसभाले उपाध्यक्ष पदका लागि निर्वाचनको मिति तोक्ने। इजिप्टका राष्ट्रपति अब्देल फतह अल सिसीद्वारा तेस्रो कार्यकालका लागि शपथ ग्रहण, राष्ट्र निर्माणमा कसैसँग सम्झौता नगर्ने सिसीको प्रतिज्ञा। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुद्वारा गाजामा नियत बिना 7 सहायताकर्मी मारिएको स्वीकार, घटनाप्रति दुःख व्यक्त। इन्डियन प्रिमियर लिग आइपिएलमा रोयल च्यालेन्जर्स बेङ्गलोरको तेस्रो हार, लखनऊ सुपर जायन्ट 28 रनले विजयी। आज दिल्ली र कोलकाता बीच भिडन्त। र नेपाल क्रिकेट ए र आयरल्यान्ड वुल्भ्स बीच आजबाट एक दिवसीय क्रिकेट खेल सुरु हुँदै सुखद सुरुवात गर्ने नेपालको लक्ष्य। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।